हालेलुया। यस, आजको मेरो वचनको शीर्षक "Rejected by man, selected by God." मानिसहरूबाट तिरस्कार भएको, मानिसबाट त्यागिएको, मानिसबाट निकालिएको, तर परमेश्वरबाट चुनिएको, परमेश्वरबाट छानिएको, परमेश्वरबाट बोलाइएको। हालेलुया, हालेलुया। तपाईँको अफिसले तपाईँलाई रिजेक्ट गर्यो होला, तपाईँको मण्डलीले तपाईँलाई रिजेक्ट गर्यो होला, तपाईँको बुवाले तपाईँलाई रिजेक्ट गर्नुभयो, आमाले रिजेक्ट गर्नुभयो, समाजको मान्छेले रिजेक्ट गर्यो, तपाईँको अफिसबाट तपाईँ रिजेक्ट हुनुभयो, तर God want to do something in your life. परमेश्वर तपाईँको जीवनमा काम गर्न चाहन्छ, तपाईँलाई सेलेक्ट गर्न चाहन्छ। परमेश्वरले तपाईँलाई बोलाउन चाहन्छ। परमेश्वरले तपाईँलाई छुटकारा दिन चाहन्छ। परमेश्वरले तपाईँलाई सम्हाल्न चाहन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ, मेरो छोरा, म तिमीसँग छु, मेरो छोरी, म तिमीसँग छु। तिमी रुनु पर्दैन, तिमी रुनु पर्दैन। तिम्रो सट्टा 2013 वर्ष अगाडि मैले रोएको छु। तिमी रुनु पर्दैन, तिमी रुनु पर्दैन, तिमी रुनु पर्दैन। तिम्रो खुट्टा दुख्नु पर्दैन, किनकि 2013 वर्ष अगाडि मैले तिम्रो लागि मेरो खुट्टा दुखाएको छु। तिमीले दुःख गर्नु पर्दैन, किनभने तिम्रो लागि तिम्रो दुःखको भार मैले क्रुसमा, कलवरीको क्रुसमा मेरो हातद्वारा उठाएको छु। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्, सबैजनाले भन्नुहोस्, हालेलुया, हालेलुया, हालेलुया। निको हुन चाहनेले भन्नुहोस्, आमेन। खुसी हुनेहरूले भन्नुहोस्, आमेन। निदाउनेहरूले भन्नुहोस्, हालेलुया। क्या मजा छ। म फेरि पनि भन्न चाहन्छु, क्या मजा छ, क्या मजा छ आज। हालेलुया, हालेलुया, हालेलुया। म मेरो